पास्टर विलियम लाउ र उहाँको श्रीमती लुसिल लाउ सुरु भएको। दुईजना अमेरिकाको पास्टर, चाइनिज हुनुहुन्छ तर अमेरिकाको नागरिक हुनुहुन्छ। उहाँ इन्डोनेसिया र त्यहाँ एउटा विगत स्थान कालिमान्तान भनेको स्थान उहाँ मिसनरीको काम गर्नुभयो। र त्यहाँ गर्दाखेरि त्यहाँको सानो गाउँ, मेरो विचारमा तपाईँको दर्खाको गाउँ जस्तै धेरै पनि बिमारी हुन्थे र उहाँ दुईजनाले यो बिमारीलाई प्रार्थना गरेका थिए, तर 10-20% मात्रै चङ्गाई भएर म बाइबल पढ्नुपर्छ, किन यस्तो मैले पढेको धेरैजना चङ्गाई परेको थिएँ, किन यस्तो? उहाँ बाइबलमा कुन पुस्तक पढ्नुपर्छ, कसरी प्रभु येशू र चेलाहरूले चङ्गाईको काम गर्नुभयो, कुन पुस्तक पढ्नुपर्छ थाहा छ? त्यो सुसमाचारको पुस्तकहरू चारवटा होइन, कुन हो? माथि, मार्कुस, लुका, योहाना र फेरि एउटा चेलाहरूको यस्तो काम गरेको पुस्तक कुन पुस्तक हो? प्रेरित। यो पाँचवटा उहाँ धेरै पढेको र एउटा कुरा उहाँ पाउनु भएको थियो। के को कुरा? प्रभु येशूले र चेलाहरूले यस चङ्गाईको काम गर्नको लागि उहाँहरूले आज्ञा गर्नु भएको थियो। प्रार्थना त होइन, तर आज्ञा गर्नु भएको थियो। त्यस कारणले उहाँ पनि यसरी प्रभु येशू र त्यो चेलाहरूको तरिकाले आज्ञा गरेका यो बिमारीलाई 80-90% चङ्गाई भएर उहाँले यो एलियाको चुनौतीको तालिम सुरु भएको थियो। अहिले देश देश धेरै देशहरू, अफ्रिकाको देशहरू, India, Nepal, Malaysia, Singapore, America, South America, Europe, धेरै देशहरू यस तालिम अहिले हामी सिकाउँदैछौँ। यसको नाम एलिया। कतिजना सुन्नुभएको छ यो एलियाको आगमवक्ताको नाम? यो कथा तपाईँलाई थाहा छ? कतिजना सुन्नुभएको छैन। म छोटकरी गर्छु। त्यस बेला इजरायलीहरू दुई भागमा पुज्थे। एउटा भाग परमेश्वर यहोवालाई पुज्थे र अर्को भाग पनि बाल मूर्तिलाई पनि पुज्थे। एलिया आगमवक्ताले उनीहरूलाई एउटा चुनौती दिनुभयो। के को चुनौती? जो परमेश्वर त्यो वेदी आगो जलाउन सक्नुहुन्छ भने त्यस परमेश्वर साँचो परमेश्वर र तपाईँहरू यस परमेश्वरलाई पुज्नुपर्छ। सबै हुन्छ हुन्छ सहमति भएर त्यस कारणले सुरुमा 450 त्यो बालको पुजारी उहाँहरू आफ्नो वेदी बनाएर नाचाएर खराएर बाल बाल बाल, तर पनि आगो आएको छैन त्यो वेदीमा। फेरि बाल ध्यान दिनको लागि फेरि हात काटेर रगत पनि बगायो, खराएर नाचेर, तर पनि यो आगो पनि आएको छैन धेरै धेरै घन्टा। त्यसपछि एलियाले एउटा आफ्नो वेदी बनायो, ढुङ्गाहरू यो दाउरा राखेर एउटा बलिदान माथिमा राखेर ढुङ्गाहरू वरिपरि यसरी, फेरि माटो तलामा माटो र फेरि एउटा खाडल पनि थियो वरिपरि, यो माटोमा वरिपरि। लिनुहोस् पानी लिनुहोस् र धेरै पानी लिएर त्यो बलिदान, त्यो दाउराहरू, त्यो माटो, ढुङ्गाहरू र यो खाडल वरिपरिको खाडल पनि पानी बारिएर यस्तो किसिम तपाईँ यहाँ दाउरा पनि प्रयोग गर्नुहुन्छ होइन?
तपाईँको दाउरा भिज्यो भने काम राम्रो गर्छ कि गर्दैन? गर्दैन। तर यस किसिम सबै भिज्यो, यो दाउरा, बलिदान, ढुङ्गाहरू, माटो र खाडलको पानी पनि भरिएर यस्तो तरिकाले उहाँ कति सजिलोको प्रार्थना गर्नुभयो। यहाँ पहिलो राजा 18 को 37 पाठ, मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यी मानिसहरूले जान्नुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। आमेन। यो प्रार्थना कति छोटो होइन, 1 मिनट पनि लागेन। तर के भयो हेर्नुहोस्, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पर्यो र खाडलको पानी पनि सुकाइदियो। आमेन। सबै यो ठुलो आगो जलाउनु भयो, सबै यस बलिदान, दाउरा, ढुङ्गाहरू, माटो र यस पानी पनि सुकाइदियो। तपाईँको सोच विचार कति ठुलोको आगो यो सबै भस्म पर्यो र परमेश्वर यस्तो साधारण प्रार्थना मात्रै यस्तो काम गर्नुभयो। र 39 पदमा जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी खराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। आमेन। र उहाँ परमेश्वर यहोवा मात्रै पुज्थे। त्यस बेला कति गवाही दिन चाहन्छु। यो गवाही गएको साल फेब्रुअरी माघ महिनामा म अन्नपूर्ण बेस क्याम्प जानलाई, तर क्याम्प अन्नपूर्ण बेस किनभने हिउँ धेरै ठुलो परेको थिएँ। यो मेरो ट्रेकिङ गाइड अथवा ट्रेकिङ डोर्याउने मान्छे पास्टर प्रमोद शर्मा र यो मेरो आत्मिक छोरो सम्राट तामाङ कञ्चनपुरबाट, म र त्यो सिनुवा श्रीमान श्रीमती यो गवाई, यो फोटो खिच्ने पास्टर अनिल तामाङ, पास्टर प्रमोद शर्मा उहाँको मण्डलीमा यस गवाई दिनुभयो। उहाँ धेरै राम्रो त्यो गवाई दिनुभएको छ, यो सिनुवा श्रीमान श्रीमतीको गवाई।
अनि ट्रेकिङ गएर फर्केर आउँदाखेरि चाहिँ एकदम हिउँ परेको कारणले, सायद यो परमेश्वरको योजना होला, हामी अन्नपूर्ण बेस क्याम्प जाने भनेर हिँडेको, तर यति ठुलो घनघोर चाहिँ नि हिउँ पर्यो कि हामी अन्नपूर्ण बेस क्याम्प जान नसक्ने भयौँ। किनभने बिचमा चाहिँ यस्तो दुईटा हिमालको हिउँचुली अनि माछापुच्छ्रे हिमालको बिचबाट जानुपर्छ त्यो अन्नपूर्ण बेस क्याम्प जानलाई। अनि त्यो हिमालबाट चाहिँ त्यो आइस पग्लेर एभालान्चो भन्छ है, हिउँ पहिरो आएर मान्छेलाई मार्छ भनेर त्यहाँनिर हामीलाई जानलाई अनुमति थिएन अनि हामी जान सकेनौँ। नसकेपछि अब के गर्ने भनेर हामी रमायौँ, एकदम रमायौँ, हिउँ खेल्यौँ, हानाहान गऱ्यौँ, रमाइलो गरे पछाडि फर्केर आयौँ। फर्केर आउँदाखेरि बाटोमा हामी सिनुवा भन्ने ठाउँबाट झरेर छमरङ भन्ने ठाउँमा उकालो लाग्दै थियौँ, एक्कासी पानी पर्यो, एक्कासी पानी पर्यो। अनि त्यस पछाडि अब के गर्ने, पहिले हिउँले भिजेर बाटोभरि हिउँ परेको कारणले भिजेर थर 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 काम्ने भइसक्यो। अब यो पानीले भिज्यो भने त हामी खत्तम हुन्छौँ, अब बिरामी पर्छौँ भनेर हामी एउटा घरमा ओता लाग्न गयौँ। अनि ओता लाग्न गएको घरमा चाहिँ अब एकछिन बसेर बिस्कुटहरू खाँदै थियौँ। अनि ओहो चिया पकाउन पाए कस्तो हुन्थ्यो जाडोमा है, जाडोमा चिया एकदम शक्ति दिन्छ नि, तागत दिन्छ होइन। अनि त्यो तातो चिया पकाइदिनुहोस् न भन्यौँ। अनि उहाँहरू चाहिँ बाहिर त्यो चिया बिस्कुट खाँदै हुनुहुन्थ्यो। म चाहिँ भित्र लुसुक्क गएर अगेनामा के आगोमा चुलामा गएर चाहिँ आगो तापेर चलाक बनेर के है, जाडोमा आगो ताप्नु पाए कति राम्रो हुन्छ नि होइन। आगो ताप्दै थिएँ। अनि आगोको छेउमा चाहिँ एकजना बुढी आमा हुनुहुन्थ्यो। ऊ यो फोटोमा तपाईँले दोस्रोमा देख्नुहुन्छ, यताबाट हेर्नुहोस् त, दाहिनेबाट दोस्रोमा है। अनि त्यो आमा चाहिँ बसिराख्नु भएको थियो। अनि उहाँले चाहिँ यो खुट्टा चाहिँ अलिकति नै सार्नु त आमा, त्यो आगो अलिकति मिलाउनुहोस् भन्दाखेरि खुट्टै नसारिकन मिलाउनु भयो। अनि त्यसो मलाई शङ्का लाग्यो, यो आमालाई केही न केही भएको छ। अनि मैले सोधेँ त्यो आमालाई, आमा तपाईँलाई केही भएको छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो 1 वर्षदेखि उहाँको एउटा खुट्टा चलेको थिएन अरे। 1 वर्षदेखि उहाँको खुट्टा चलेको थिएन। अनि त्यस पछाडि मैले हाम्रो दाजुहरूलाई भने, अनि त्यस पछाडि हामीले सोध्यौँ कि हामी तपाईँको लागि आज्ञा गर्न सक्छौँ, तपाईँको लागि हामी ईश्वरसँग यो खुट्टा निको पारिदिनुहोस् भनेर भन्न सक्छौँ भनेर भन्दाखेरि उहाँ डराउनु भयो, किनभने उहाँ विश्वासी होइन, उहाँलाई यो बारेमा केही पनि थाहा छैन। अनि उहाँले भन्नुभयो मेरो श्रीमानलाई सोध्नुपर्छ भनेर। श्रीमान चाहिँ ऊ यो पहिलो व्यक्ति, हेर्नुहोस् त यताबाट यो पहिलो व्यक्ति। अनि त्यो आमाले श्रीमानलाई सोध्नुभयो, हामीले पनि सोध्यौँ, अनि उहाँ अलमल्ल पर्नुभयो, के गर्नु के भनौँ। अनि त्यसपछि हामीले बतायौँ तपाईँले यस चर्चमा गएर धर्म परिवर्तन गर्नु पर्दैन, अथवा चाहिँ नि तपाईँले चाहिँ नि अब यो सबै चलन चल्ती एकैचोटि छोडेर यो नबुझेको कुरामा पछ्याउनु पर्ने भन्नेको होइन, तर तपाईँको श्रीमती निको भएको चाहनुहुन्छ कि चाहनुहुन्न भनेर यसरी सोद्धाखेरि टाउको हल्ला, अँ चाहन्छु, श्रीमती निको भयो त चाहन्छु भनेर भन्नुभयो। त्यस पछाडि अनि हामीले आज्ञा गऱ्यौँ, त्यो घुँडाको दुखाइ निक्लिजा, येशूको नाममा निक्लिजा भनेर हामीले घोषणा गऱ्यौँ, आज्ञा गऱ्यौँ त्यसलाई। अनि हामीले भन्यौँ, आमा उठ्नुहोस् त। 1 वर्षदेखि नउठेको मान्छे बिस्तारो उठ्यो। हालेलुया, हालेलुया, अनि हामीले सोध्यौँ, आमा तपाईँलाई कस्तो छ?
हालेलुया।
अलिअलि चाहिँ दुखेको छ, तर म उठ्न पाएकोमा उहाँ एकदम खुसी हुनुहुन्थ्यो। अनि अलिअलि दुखाइ बाँकी थियो अझै। अनि हामीले फेरि भन्यौँ, हामी फेरि आज्ञा गर्छौँ, येशूको नाममा हटिजा, येशूको नाममा यो दुर्बलता हटिजा भनेर हामीले घोषणा गर्यौँ। अनि फेरि भन्यौँ, आमा ल अब उठ्नुहोस्। त्यस पछाडि आमा जुरुक्क उठ्नुभयो। हालेलुया। अनि हामीले आमालाई सोध्यौँ, दुखाइ छ? छैन। उहाँले भन्नुभयो छैन।
हालेलुया।
तपाईँलाई थाहा छ, उहाँ यति खुसी हुनुभएको थियो, 1 वर्षदेखि उहाँ हिँड्न सक्नु भएको थिएन, उहाँ उठेर चङ्गाई भइसके पछाडि, निको भइसके पछाडि रुनुभयो। यसरी रुनुभयो कि उहाँको आँसु नथामिएर, हातले नथामिएर उहाँले ओढिरहेको त्यो मत्रोले चाहिँ आँसु पुस्नु भएको थियो, 1 वर्ष पछाडि हिँडेको कारणले। आमेन। हाम्रो परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। अनि आज त्यही एलियाको चुनौतीको बारेमा चाहिँ हाम्रो दाजुले सिकाउँदै हुनुहुन्छ।
हामी ट्रेकिङ गर्दाखेरि मैले उहाँलाई यस तालिमको बारेमा सिकाएको थिएँ, एउटा पोइन्ट पोइन्टमा सिकाएको थिएँ। त्यसपछि उहाँ कति राम्रोसँग बुझ्नु भएर आउनुहोस् मेरो मण्डली, यहाँ पनि यो तालिम सिकाउनुहोस्। हेर्नुहोस्, प्रभु येशू ख्रिस्टको नाउँ कति शक्तिशाली हुनुहुन्छ।
आमेन, हालेलुया।
तुरुन्तै उहाँ उठ्न सक्नुभयो। उहाँ उठ्न सक्नुहुन थिए, तर तुरुन्तै उठाउन सक्नु भएको। हालेलुया। यो भर्खरै हेटाउँदा हामी 2-3 महिना अघि यो एबेनेजर चर्च हेटाउँदा मकवानपुरमा यो मान्छे सुरुमा पढ्न सक्नु भएको थियो, तर यो बिमारको कारणले अन्धो भयो। मेरो हात देख्न सक्नुहुन्छ?
तर त्यो छटाउनु
सँगै सँगै प्रभु येशूको नाममा,
प्रभु येशूको नाममा,
यो दुईटा आँखा, खोलिजा, येशूको नाममा,
यो दुईटा आँखा खोलिजा, येशूको नाममा
उज्यालो भइजा, येशूको नाम।
उज्यालो भइजा,
ओके, अहिले कस्तो तपाईँ यो अक्षर पढ्न सक्नुहुन्छ?
एलिया, एलिया,
एलिया। हालेलुया। सुरुमा तपाईँको आँखा कस्तो थियो?
मेरो आँखा ममिलो र अँध्यारो धेरै पर्दा जस्तो आउँथ्यो र अँध्यारो देख्थेँ। र अहिले चाहिँ केही देख्नु त भएको छ, तर सामान्य देख्नु चाहिँ भएको छैन। र प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने आशा त गर्छु। मेरो शरीरमा दुखाइ पीडाले सताइएको मान्छे हो, तर प्रभुले मलाई केही आँखा देख्न अलिक केही उज्यालो देख्नु भएको छु।
र तपाईँ पनि यो एलिया एलियाको शब्द पनि पढ्न सक्नुभएको थियो। सुरुमा यस्तो शब्द पनि पढ्न सक्नु भएन।
पहिला चाहिँ देख्न गाह्रो परेको थियो भने अहिले चाहिँ एलिया,
एलिया,
एलियाको चुनौती।
हालेलुया। एउटा गवाही छ।
हिजो हावामा चाहिँ झन्डै 200 जनाभन्दा बढी हुनुभयो। अनि एकजना भर्खर कति झन्डै 70 कि 71 वर्षको बुढी आमा हुनुहुँदो रहेछ। त्यो आमाले पनि केही देख्न सक्नु भएन, केही देख्न सक्नु भएको थिएन। उहाँ चाहिँ अरू व्यक्तिहरूसँग प्रार्थना त्यो चङ्गाइको आज्ञा गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ कतिजना दिदीबहिनीहरूसँग चाहिँ त्यो आमाको लागि चङ्गाइको लागि मैले सोध्दै थिएँ। अनि उहाँले केही पनि देख्नु भएको थिएन। अनि यसरी मलाई पनि हेर्न, मलाई हेर्नुहोस् त देख्नुहुन्छ भनेर मैले सोध्दै थिएँ। अनि मैले केही पनि देख्दिनँ, मैले देख्दै देखिनँ भने अनि यसरी आँखा पुसेको पुसेको देख्नु भएन। अनि त्यो पछि हामीले त्यो वृद्ध आमालाई हिजो सुनुवार आमै हुनुहुन्छ, अनि उहाँको आँखामा चाहिँ अर्को दुईजना दिदीबहिनीहरूलाई मैले हात राख्न लाएर हामी चङ्गाइको आज्ञा गऱ्यौँ। अनि त्यो चङ्गाइको आज्ञा गरिसकेपछि हिजो आमामा, अनि त्यो आमाले चाहिँ अब त्यो आज्ञा गरिसकेपछि आमा तपाईँले देख्नुभयो भनेर मैले अलिअलि देखेँ भनेर मैले हाम्रो पत्रुस भाइ पनि त्यहाँ हुनुहुन्थ्यो। अनि पत्रुस भाइको ज्याकेट देखाइदिएँ मैले, यो कुन रङ हो तपाईँ चिन्नुहुन्छ भनेर, कालो भन्नुभयो। अनि अर्को रङ पनि देखाइदिएँ, अनि उहाँले अलिक चिन्न सक्नु भएन। फेरि हामीले हात राखेर फेरि चङ्गाइको लागि आज्ञा गऱ्यौँ। अनि तेस्रोचोटि चाहिँ तपाईँले देख्नुभयो भनेर मैले अहिले चाहिँ मैले देखेँ भन्नुभयो कि हिजो। अनि त्यो पछाडि अनि मैले फेरि पत्रुस भाइको ज्याकेट र टी सर्ट देखाइदिएँ, हाम्रो दानियल भाइको कान्छा भाइ।
हालेलुया,
अनि उहाँले त्यो पहिलाको ज्याकेट त उहाँले चिनिसक्नुभयो कालो भनेर। अनि पछि यहाँ बिचको यस्तो सानो सानो रातो र सेतो थोप्ला मात्रै थियो। अनि मैले उहाँलाई त्यो साफ देखाइदिएँ, यो कुन रङ हो तपाईँ देख्नुहुन्छ भनेर भनेको, यो सेतो हो भन्नुभयो। अनि यहाँ माथि एकदम रातो मात्र थियो, अनि यो कुन रङ हो तपाईँले चिन्नुहुन्छ भने रातो भन्नुभयो।
हालेलुया,
हामी त्यो हिजो भर्खर भएको त्यहाँ पानी।
आमेन। हालेलुया।
अनि यसै कारण अरू दिदीबहिनीहरूले नै गरेको कुरा, अनि प्रभुले त्यो कुरा गर्न सक्नुहुन्छ।
हालेलुया।
त्यो पनि अहिले हिजोको भर्खरकै गवाईको कुरा मैले भन्दैछु। हस्, thank you.
आमेन। कतिजना पनि बहिरो अथवा गुङ्गो पनि परमेश्वरले यस काम पनि चङ्गाइको काम हामी आज्ञा गरेर त्यो चङ्गाइको काम पनि हामी देख्न सक्छौँ।
गर्नुहुन्थ्यो।
अर्को कुरा, हामी यसरी आज्ञा मात्रै होइन, कहिलेकाहीँ फोनबाट पनि यो पास्टर, म उहाँको चर्च थालचोक मण्डली पोखरामा यो तालिम पनि सिकाएको थिएँ।
जय मसीह। आज चाहिँ हामी तपाईहरुको बीचमा एउटा जीवन गवाही बाँड्न जाँदैछौँ। जीवन गवाही भन्दा पनि परमेश्वरले केही दिन अगाडि गर्नुभएको काम यहाँहरूको बीचमा बाँड्न जाँदैछु। अनि मेरो नाम चाहिँ सुभाष मल्ल, हामी पोखरामा बस्छौँ अनि तालचोक मण्डलीमा हामी सेवकाई गर्छौँ। अनि उनी चाहिँ मेरो श्रीमती सुषमा मल्ल हुनुहुन्छ। अनि मेरो श्रीमतीको चाहिँ गएको एक हप्ता अगाडि चाहिँ एकदमै ढाड दुख्यो अनि साह्रै गाह्रो भएपछि हामी हस्पिटल जचाउन गयौँ जिपीमा। अनि त्यो हस्पिटलमा हरिखर्क हस्पिटल जचाउन जाँदाखेरिमा त्यहाँको डक्टरले के भन्नुभयो भने यो मेरुदण्डको हड्डी चाहिँ खिएको छ अनि नसा चाहिँ सुकेको छ, त्यस कारणले गर्दा दुखेको हो। अनि यो 2 हप्ता औषधि खानुहोस्, औषधि खाएपछि निको भयो भने भयो, भएन भने चाहिँ एमआरआई गरेर त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भन्ने सल्लाह दिनुभयो। अनि हामी 2 हप्ता औषधि लिएर आएका थियौँ। अनि औषधि खाँदै जाँदाखेरिमा 2 हप्ता पुग्ने बेलामा चाहिँ शनिबारको दिन थियो। अनि उसलाई चाहिँ एकदमै एलर्जी भयो, शरीरमा एलर्जी भएकोले साह्रै गाह्रो भयो। अनि बेलुकातिर चाहिँ फेरि हस्पिटल जानु पर्यो। हस्पिटलमा गएर एलर्जीको लागि सुईहरू लगायो, सेलाइन पानीहरू चढाउनु पर्ने भयो। अनि त्यसपछि मैले चाहिँ फेसबुकमा अनि फोटो खिचेर फेसबुकमा चाहिँ पोस्ट गरेको थियो, मेरो श्रीमतीको यो समस्या छ, प्रार्थना गरिदिनुहोस् भनेर। र त्यो समयमा चाहिँ अनि मलेसियाबाट एकजना पास्टरले, अनि उहाँको नाम चाहिँ जी जुटात हो, अनि उहाँ पास्टरले चाहिँ मलाई फोन गर्नुभयो। म चाहिँ घरमा थिएन। अनि उहाँले मलाई अरू साथीहरूसँग नम्बर माग्नु भएछ अनि उहाँले मलाई चाहिँ फोन गर्नुभयो। त्यसपछि मैले उहाँलाई समस्या भनिदिएँ। अनि उहाँले चाहिँ मैले अनि म घर आएपछि मैले मेसेन्जरमा उहाँलाई फोन गरेपछि मेसेन्जरबाट उहाँले चाहिँ प्रार्थना गर्नुभयो।
त्यो समयमा चाहिँ त्यो दिन चाहिँ श्रीमतीलाई एकदमै गाह्रो भएको थियो, बस्न सक्दैन थियो, बसेपछि उठ्न नसक्ने, उठ्न बसाउन चाहिँ साथी चाहिन्थ्यो, त्यो अवस्थामा थियो। तर जब जुतातले प्रार्थना गर्नुभयो र त्यही समयमा उहाँले भन्नुभयो हिँड्न लगाउनुहोस् भने, अनि ऊ सजिलोसँग हिँड्न सक्यो, अनि उठबस पनि गर्न सक्यो। उठ्न बस्न एकदमै सजिलो भयो अनि हिँड्न सजिलो भयो। अहिले चाहिँ हिँड्न सकेको छ, उठ्न बस्न सकेको छ। परमेश्वरलाई एकदमै धन्यवाद, परमेश्वरले गर्नुभएको कामको लागि। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। अनि विशेष गरिकन पास्टर जुतातलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्नुभएको प्रार्थनाद्वारा परमेश्वरले सुनिकन हामीहरूको जीवनमा, विशेष गरी मेरो श्रीमतीको जीवनमा चाहिँ चङ्गाइ गर्ने काम गर्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अनि पास्टर जुतातलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण जो जतिजनाले मेरो फेसबुकको वालमा देखेर जो जतिजनाले मेरो श्रीमतीको लागि प्रार्थना गर्नुभयो, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
मैले यसरी नै फोन मार्फत आज्ञा गरेको थिएँ। सबै नसाहरू चङ्गाइ भइजा, निको भइजा, येशूको नाममा आज्ञा गर्छौँ। तेरो अधिकार केही छैन यहाँ बस्नलाई, तँलाई हकार्दछौँ, निस्कि, निस्किजा, येशूको नाममा आज्ञा गर्छौँ। त्यसपछि अहिले पास्टरनी आमाज्यू उभिनुहोस्, कस्तो उभिन सक्नुभयो? उभिनु सक्नुभयो? अहिले हिँड्नुहोस्, हिँड्न सक्नुभयो? दुखेको छ? छैन, तुरुन्तै।
हालेलुया।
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 यो परमेश्वर प्रभु येशू ख्रीष्टको नाम कति शक्तिशाली छ। आमेन। हालेलुया। र यो अन्तिम गवाही, थुप्रै गवाही छ।
मसँग।
त्यस कारणले सबै गवाही 2-3 दिन म यहाँ बस्नुपर्छ। यो खड्का तामाङ 2 वर्ष अगाडि म चेपेटा गोर्खामा थिएँ र उहाँ धेरै वर्ष, मेरो बिचमा 10 वर्ष मलेसियामा काम गर्नुभयो। सेरदाङ भनेको ठाउँ काम गर्नुभयो र उहाँ पनि यो गवाही, धेरै गवाही छन्, तर यस गवाही उहाँको जेठी छोरी श्रीमानसँग झगडा भएर विष खाए र हस्पिटलमा लगेर आइसियु र डाक्टरले भन्नुभएको थियो, यो आन्द्राहरू सबै कालो भइसक्यो, जिउनको मौका धेरै कम। त्यस कारणले उहाँ कति रुनु यो अवस्था। उहाँ मलेसियामा, आफ्नो जेठी छोरी नेपालमा, गोर्खा चेपेटार। तर तपाईँलाई थाहा छ, यो कप्तान, रोमी कप्तान प्रभु येशूलाई भन्नुभयो, मेरो नोकर धेरै बिमारी घरमा, तपाईँ मेरो घर जानु पर्दैन, मसँग अधिकार छ, म मेरो काम गर्ने मान्छे, म अधिकार दिएर उहाँहरू त्यस काम गर्छन्। त्यस कारणले तपाईँ आज्ञा गर्नुहोस्, मेरो नोकर निको हुनेछ। र यसरी प्रभु येशूले भन्नुभयो, यस्तो विश्वास म इस्राएलभरि देखेको छैन, यस्तो विश्वास। र उहाँले आज्ञा गरेर त्यो नोकर पनि निको भयो। त्यस कारणले यस विश्वास तपाईँ, मैले खड्का तामाङलाई, तपाईँ विश्वास गर्नुहोस्, तपाईँको छोरी हामी आज्ञा गरेका छौँ, त्यसपछि तपाईँको छोरी निको हुनेछ। प्रभु येशूले निको पार्नुहुनेछ। विश्वास गर्नुहोस्। त्यस कारणले म यसरी आज्ञा गरेका थिएँ, प्रभु येशूको नाममा सबै विष यस पेट र आन्द्राहरूबाट निस्किजा, हटिजा, येशूको नाममा आज्ञा गर्छु, येशूको नाममा यो पेट र आन्द्राहरू सबै चङ्गाइ भइजा, निको भइजा, येशूको नाममा आज्ञा गर्छु। आज्ञा गरेर उहाँ 20 मिनटपछि श्रीमतीले फोन गर्नुभयो, अहिले आइसियुबाट नर्मल वार्डमा राख्नुभयो, 3 दिनपछि डिस्चार्ज भयो।
हालेलुया। हालेलुया।
ओके, उहाँ अलि रुँदाखेरि अलि बोल्न पनि अलि गाह्रो, तपाईँ सुन्नुहोस्।
साँच्चै नै अनेक दिन मेरो ठुलो छोरी समस्या त्यस्तै भयो। अनि श्रीमान श्रीमतीको झगडाको कारणले अनि मेरो ठुलो छोरीले अनि जुन नगर्नुपर्ने काम, जुन पोइजन खाइछ है, औषधि, त्यसले बेहोस भयो, भरतपुर लग्यो अनि आइसियुमा राखिएको थियो।
अनि प्रभुलाई स्तुति होस्। दाजुलाई मैले फोन गरेँ, दाजुले भन्नुभयो नाम के हो? मैले भने एलपी है। अनि दाजुले मेरो कानमा प्रार्थना गरिदिनु भयो। अनि त्यसको आधी घन्टापछि मैले फोन गरेँ। अनि भर्खरै आइसियुबाट निकालेको छ, अहिले चाहिँ बेडमा राखेको छ। अनि साँच्चै नै मलाई धेरै खुसी लाग्यो। आमेन, प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै त्योभन्दा अगाडि डाक्टरले के रिपोर्ट दियो भन्दाखेरि सबै शरीरहरू कालो भइसकेको छ, कालो भइसकेको छ। डाक्टरले नि एकदमै डराएको छ, आइसियुमा राखेको छ। जब मैले दाजुलाई प्रार्थना गर्न लगाएँ मेरो कानमा, अनि मेरै विश्वासले अनि त्यो छोरीलाई फेरि केही छिनपछि फोन गरेको, अहिले भर्खरै आइसियुबाट निकालेर बेडमा राखेको छ, अहिले कुरा गर्दैछ, एकदम खुसी लाग्यो।
हालेलुया।
प्रभुलाई महिमा, हालेलुया।
आमेन। हामी यो नोट्समा जाँदैछौँ। पहिलो बुँदा अथवा पहिलो पोइन्ट, प्रभु येशूले पूर्ण अधिकार र शक्ति साथ भूत आत्माहरू र रोगहरूलाई हप्काउनु भयो।
सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा जानुभयो, पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तुरन्तै उठेर तिनले उहाँहरूको सेवा गरे।
आमेन। यस खाता पत्रुसको सासू के समस्या थियो?
ज्वरो।
साधारण ज्वरो। हेर्नुहोस् के लेखिएको छ, खरा ज्वरो। यहाँ कतिजना खरा ज्वरो अनुभव थियो? दुईजना, 3, 4, 5, 8।
धेरै ज्वरो आएर।
यस्तो अवस्थामा कस्तो तपाईँको रुचि छ कि छैन? त्यस बेला रुचि छैन। र तपाईँ के सेवाको काम गर्न सक्नुहुन्छ? मेरो विचारमा ओछ्यानमा पाल्तिँदै दिनभरि, पाल्तिँदै मात्रै धेरै कमजोर होइन? तर यस अवस्थामा प्रभु येशूले के गर्नुभयो हेर्नुहोस्। 39 पद 3 को भनेको पत्रुसको सासूको नजिकै उभिएर प्रभु येशूले त्यहाँ उभिएर उहाँले प्रभु येशूले के गर्नुभयो? ज्वरोलाई के गर्नुभयो? प्रार्थना गर्नुभयो कि के?
हकार्नुभयो।
हकार्नुभयो। मेरो विचारमा निस्किजा यस ज्वरो, यस शरीरबाट निस्किजा आज्ञा गर्नुभयो अथवा हटिजा आज्ञा गर्नुभयो। र के भयो? ज्वरोले तिनलाई छोडिहाल्यो र तुरुन्तै उठेर तिनले उहाँहरूको सेवा गरिन्। कतिजनाको सेवा गर्नुभयो प्रभु येशू र कतिजना चेलाहरू?
12 जना।
13 जनाको सेवा। चियास्या तपाईँ खाजा, 13 जनाको खाजा बनाएर तपाईँ खाना ज्वरोको अवस्था कस्तो? मेरो विचारमा सक्दैन। तर तुरुन्तै त्यो ज्वरो छोडिहाले र सेवा पनि गर्न सक्नुभयो। 13 जनाको सेवा पनि गर्नुभयो। हालेलुया। आज तपाईँ यस विश्वास छ कि छैन? प्रभु येशू ख्रिस्ट यहाँ पनि उपस्थित हुनुहुन्छ र उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। विश्वास गर्नुहुन्छ?
आमेन।
आमेन। विश्वास बिना यो तालिम पनि केही फाइदा पनि छैन। विश्वास त महत्त्वपूर्ण। हेर्नुहोस् कति कमजोरको अवस्था यो पत्रुसको सासू, प्रभु येशू यसरी हकार्नुभयो, यो ज्वरोलाई हकार्नुभयो, प्रार्थना त होइन, र तुरुन्तै त्यो ज्वरो छोडिहाल्यो। मार्कुस 1:25 पद।
तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो।
आमेन। सुरुमा प्रभु येशूले रोग अथवा ज्वरोलाई हकार्नुभयो। यस खातामा प्रभु येशूले के भूत आत्मा लागेको मान्छेलाई, त्यो भूत आत्मालाई आज्ञा अथवा हकार्नुभयो। हेर्नुहोस्, यो शब्द हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा आज्ञा गर्नुभयो। तपाईँको नेपाली भाषा अलि फरक छ, आदरणीय भाषा र त्यो अधिकार सहितको भाषा पनि अलि फरक छ। चुप लाग र चुप लाग्नुहोस् फरक छ, होइन? निस्किजा र निस्किजानुहोस् फरक छ, होइन? तर हाम्रो इङ्ग्लिसमा "Get out, get out" मात्रै, त्यो फरक त छैन।
आदरणीय भाषा।
ओके, आदरणीय भाषा पनि छैन। मेरो विचारमा "Please get out" मात्रै। तर तपाईँको भाषा प्रभु येशू त्यस भूतमाथि अधिकार छ भनिकन यस आज्ञा गर्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस कारणले मैले पनि कतिचोटि त्यो गवाही दिँदाखेरि मैले पनि यो दुखाइ सबै निस्किजा निजा येशूको नाममा। तर प्रभु येशू त्यो उहाँको आफ्नो नाउँ प्रयोग गर्नु पर्दैन, किनभने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर हामी मान्छे भएर हामी के प्रभु येशूको नाममा यो दुखाइ निस्किजा, हटिजा, येशूको नाममा आज्ञा गर्नुपर्छ। आमेन। बुझ्नुभयो? मेरो नेपाली भाषा अलिक कमजोर। बुझ्नुभयो? स्वर्गीय पिताले प्रभु येशूलाई पवित्र आत्माद्वारा अधिकार र शक्ति दिनुभयो, किनभने त्यस बेला उहाँ मानिस भएर त्यो 40 दिन उजाड स्थानमा पवित्र आत्मा आएर र शक्ति र अधिकार दिनुभयो। र जब प्रभु येशूले भूत आत्मा रोगहरूलाई हप्काउनुभयो, तब यो शक्ति देख्न सकिन्छ। उहाँले हामीलाई एउटा उदाहरण दिनुभयो। जब हामी पनि त्यो रोगीहरूलाई हकार्नुभयो, त्यस शक्ति, त्यस चङ्गाइको शक्ति देख्न सकिन्छ। त्यो भूत आत्मालाई पनि आज्ञा गरेर, हिजो पनि हाबा पनि दुईजना, जब हामी प्रभु येशूको नाम मात्रै त्यो खाने यस्तो र एकजना त्यो उहाँको मुटुको केही समस्या, भाल्भ पनि राख्नुभयो। उहाँ उफ्रने, त्यो भूत आत्माको कारणले उफ्रने, उफ्रने, कामिने। तर हामी आज्ञा, कतिपल्ट आज्ञा गरेर त्यो चङ्गाइ भयो। हालेलुया। दोस्रो पोइन्ट, प्रभु येशूले हामीलाई यो अधिकार र शक्ति हामीलाई दिनुहुन्छ। यस अधिकार र शक्ति दिनुहुन्छ। लूका 9:1 पढ्नुहोस् प्लिज।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। आमेन।
आमेन। के को शक्ति र अधिकार दिनुभयो?
भूतहरू निकाल्ने र रोगहरू।
एउटा भूत निकाल्ने शक्ति र अधिकार दिनुभयो, हो कि होइन?
होइन।
हो कि होइन?
होइन।
होइन। हेर्नुहोस्, यहाँ के लेखिएको छ? सबै भूतहरू निकाल्ने अधिकार र शक्ति र सबै रोगहरू निको पार्ने अधिकार र शक्ति दिनुभयो। चेलाहरूलाई, प्रभु येशूले चेलाहरूलाई यस अधिकार र शक्ति दिनुभयो। के को शक्ति र अधिकार? सबै भूतहरू निकाल्ने अधिकार र शक्ति र सबै रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। आमेन।
आमेन।
कतिजना यहाँ प्रभु येशू ख्रीष्टको चेलाहरू हुनुहुन्छ? हात उठाउनुहोस् त।
हामी सबै।
हो, धेरैजना। त्यस कारणले प्रभु येशूले पनि तपाईँहरूलाई यस अधिकार दिनुभयो। के को अधिकार?
सबै भूतहरू निकाल्ने अधिकार र सबै रोगहरू निको पार्ने अधिकार र शक्ति दिनुभयो। आमेन। विश्वास गर्नुहुन्छ?
आमेन।
आमेन। विश्वास त महत्त्वपूर्ण छ। एउटा चाबीको उदाहरण म भन्न चाहन्छु। को को एउटा चाबी छ? ओ, उदाहरण मात्रै। यो चाबी पास्टर ड्यानियलले मलाई एउटा सुन्दर सेतो भ्यान दिनुभयो र यो भ्यानको चाबी उदाहरण। तर मैले वाह, यो म हरेक बिहान हरेक साँझ यो भ्यान देखेर वाह, कति सुन्दर भ्यान, मलाई यो भ्यान मेरो भ्यान हो, म धुन्छु र साथी नो आउनुहोस्, छिमेकीहरू आउनुहोस्, हेर्नुहोस्, यो मेरो भ्यान हो, कति सुन्दर छ। तर यस चाबी मेरो गोजी मात्रै एक वर्ष राखेर चलाउनु भएको छैन भने यो के को फाइदा छ मेरो लागि? छ कि छैन?
छैन।
छैन। म के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ र चलाउनुपर्छ, होइन? यो अधिकार के को अधिकार? अहिले यो उदाहरण, प्रभु येशूले सबै भूतहरू निकाल्ने अधिकार र सबै रोगहरू निको पार्ने अधिकार यो चाबी हो को उदाहरण। र म पनि यस्तै थिएँ। मैले यस अधिकार जब मैले प्रभु येशूलाई ग्रहण गर्थे, म 13 वर्षको उमेर, अहिले म 58 वर्ष, 13 वर्षको उमेर मैले येशूलाई ग्रहण गरेको थिएँ र त्यस बेला त्यस अधिकार पनि प्रभु येशूले मलाई दिनुभयो। तर मैले यस अधिकार मेरो गोजी मात्रै यो उदाहरण प्रयोग गरेको छैन, किनभने मैले यस तरिका थाहा छैन। म यस अधिकार मसँग छ, मलाई थाहा छैन। तर पास्टर विलियम लाउ 15 साल अगाडि मलाई सिकाउनु भयो, त्यस तरिकाले अधिकार सहित आज्ञा गरेका म धेरै चङ्गाइको काम देख्न थालेँ। त्यसकारणले बुझ्नुभयो यो उदाहरण। अहिले तपाईँ यो तालिम सिकेपछि यस अधिकार तपाईँसँग छ। जब तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो, त्यस अधिकार के को अधिकार? सबै भूतहरू निकाल्ने अधिकार र सबै रोगहरू निको पार्ने अधिकार तपाईँसँग छ। र तपाईँ म पनि कति वर्ष प्रयोग गर्नुभएको छैन। जब म प्रार्थना, यस्तो प्रार्थना गरेको थिएँ, एउटा उदाहरण, पास्टर डानियल, मेरो साथी डानियल धेरै बिमारी, ओ मेरो लागि प्रार्थना गरिदिनुहोस्। सुरुमा म मेरो बिचमा 15 सालको उमेर, ओ प्रार्थना गरिदिनुहोस्। कसरी मेरो प्रार्थना? प्रभु तपाईँको इच्छा अनुसार डानियललाई निको पार्नुहोस्, निको पार्नुहोस्, प्लिज निको पार्नुहोस्। तर विश्वास छैन, डानियलको निको पार्ने विश्वास त छैन। बुझ्नुभयो? यस्तो प्रार्थना याकुबको पुस्तकमा लेखिएको,
याकुब 1:6-7 सम्म। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले चल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ।
यस्तो प्रार्थना पनि केही फाइदा छैन, यस्तो काम लागेन। यस्तो तपाईँ विश्वास सहित गर्नुपर्छ यस तपाईँको प्रार्थना। त्यसकारणले अहिले म विश्वास सहित आज्ञा गर्छु। म विश्वास, त्यो धेरै महत्त्वपूर्ण, त्यो विश्वास सहित। परमेश्वरको इच्छा के हो? भजन सङ्ग्रह 103:3 पद, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वरको इच्छा के हो? एउटा रोग निको पार्नुहुन्छको इच्छा हो परमेश्वरको इच्छा?
होइन।
होइन। के लेखेको छ? हाम्रो पाप सबै क्षमा गर्नुहुन्छ र सबै रोग निको पार्नुहुन्छ। त्यस परमेश्वरको इच्छा हो। त्यसकारणले मेरो गल्ती हो, म यसरी प्रार्थना, तपाईँको इच्छा अनुसार प्लिज निको पार्नुहोस्, यो बिमारीलाई निको पार्नुहोस्। र म विश्वास छैन त्यस बेला।
उहाँले भन्नुभएको चाहिँ अब प्रार्थनाको कुरा गर्दाखेरि चाहिँ हामीले कतिचोटि प्रभु तपाईँको इच्छा छ भने निको पार्नुहोस् भनेर भन्छौँ नि, होइन? तर त्यो उहाँको इच्छा चाहिँ सधैँ नै निको पार्ने हो, तर निको पार्नुहोस् भन्ने कुरामा चाहिँ हामीले हामीसँग विश्वास कमजोर छ भने तपाईँको इच्छा भन्ने चाहिँ प्रार्थना चाहिँ भएन भन्ने कुरा उहाँले भन्नुभयो। हामीले चाहिँ निको हुन्छ येशूको नाम, उहाँको इच्छा त्यो छ र हामीले जब त्यो आज्ञा गर्दाखेरि निको हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको। अनि हामीले विश्वास साथ त्यो हामीले आज्ञा गर्यौँ। यो प्रार्थना र आज्ञाको पछि कुरा आउँछ। हामीले प्रार्थना गर्ने फरक कुरा हो, आज्ञा गर्ने कुरा फरक हो। आज्ञा भनेको चाहिँ त्यसलाई निस्किजा, हटिजा, छोडिजा भनेर हामीले भनेपछि त्यो चाहिँ जान्छ भन्ने कुरा चाहिँ त्यो आज्ञा चाहिँ हामीले गर्नुपर्छ, त्यो चाहिँ विश्वासद्वारा गर्नुपर्छ भनेर भन्नुभएको है। अहिले बुझ्नु भएन।
हामी पनि प्रार्थना पनि गर्न सक्छौँ, किनभने याकूब पनि लेखिएको छ प्रार्थना, बिमारीलाई प्रार्थना प्रभावशाली तरिका यो आज्ञा गर्ने, यो प्रभु येशू र चेलाहरूको उदाहरण दिनुभयो। हुन्छ, यो के हो भन्नुहोस् त? बिरालो के हो? कुकुर। कस्तो कुकुर हो? सफा कुकुर हो? फोहोरी अथवा हिलोमय कुकुर। तपाईँको घरको अगाडि आएर तपाईँ हटाउन चाहनुहुन्छ भने तपाईँ के गर्ने? निस्किजानुहोस् हो, निस्किजानुहोस् हो, होइन? अथवा तपाईँ यसरी के गर्नुहुन्छ? तपाईँ चा चा यस्तो होइन, त्यो कुकुरको आँखा देखेर चा यसरी पनि त्यो रोग अथवा यो भूत पनि हामी यसरी अधिकार सहित आज्ञा गर्नुपर्छ। यसरी पनि होइन, जा जा जा, त्यो अधिकार सहित छैन। त्यो जा, त्यो शब्द पनि एउटा शब्द हो, तर जा जा जा, यो कुकुर जानेछ कि? मेरो बिचमा त्यहाँ बसेर ओहो यो मान्छे मलाई धेरै माया गर्छन्, ओहो म बस्छु यहाँ। अथवा तपाईँ यसरी आकाशतिर हेरेर निस्किजा निस्किजा, त्यो कुकुर जान्छ कि? जाँदैन। तपाईँको आँखा हेर्नुपर्छ यो कुकुरको आँखा, होइन? अथवा तपाईँ आँखा बन्द गरिकन निस्किजा निस्किजा निस्किजा, यो राम्रो छ? छैन। तपाईँ आँखा हेरिकन निस्किजा आज्ञा गर्नुपर्छ। आमेन। यो आज्ञा हो, यो प्रार्थना होइन। त्यस कारणले प्रार्थना कोसँग तपाईँ प्रार्थना गर्नुहुन्छ? परमेश्वरसँग। तर आज्ञा गर्नलाई त्यो रोग अथवा त्यो भूत आत्मा निस्किजा, यस शरीरबाट निस्किजा,
आज्ञा गर्छु।
बुझ्नुभयो? प्रभु तपाईँ यस हटाउनुहोस्, यस रोग हटाउनुहोस्, त्यो प्रार्थना हो। तर आज्ञा यसरी आज्ञा गर्ने, यो फरक छ। यो प्रार्थना र आज्ञा फरक छ। बुझ्नुभयो? चङ्गाई र सुसमाचार प्रचार बीच सम्बन्ध छ। लुका 9:1 पास्टर मित्रले पढ्नुभयो अहिले।
उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनुभयो।
आमेन।
आमेन। दुईटा काम सँगै सँगै पठाउनु भयो। के को काम? सुसमाचार प्रचारको काम र अर्को के को काम? निको पार्ने काम पठाउनु भयो चेलाहरूलाई, होइन? हामी पनि प्रभु येशूको चेलाहरू, हामी यसरी काम पनि गर्नुपर्छ। के को काम? सुसमाचार प्रचार र निको पार्ने काम पनि गर्नुपर्छ। आमेन। र प्रभु येशू उहाँको व्यक्तिगत जीवन उहाँ पनि यस्तो काम गर्नुभयो। मत्ती 4:23 पाठ।
अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो।
आमेन। यो दुईटा काम सँगै सँगै प्रभु येशूले काम गर्नुभयो। के को काम? सुसमाचार प्रचार र रोगहरू निको पार्ने काम। सँगै सँगै उहाँले आफ्नो नमुना पनि दिनुभयो र चेलाहरू पनि यसरी नै पठाउनुभयो। मर्कूस 16:17 र 18 पद। हामी यो रातो अक्षर अथवा तपाईँको अन्डरलाइनको अक्षर मात्रै पढ्नुहोस्। हामी सँगै, म 1 2 3 हामी सँगै सँगै पढ्छौँ। रातो अक्षर मात्रै। 1 2 3। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। विश्वास गर्नुहुन्छ? यो प्रतिज्ञा प्रभु येशूले कसलाई दिनुभयो? यहाँ के लेखेको छ? विश्वास गर्नेहरू, प्रभु येशूको नाममा विश्वास गर्नेहरू कतिजना यहाँ हुनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। त्यस कारणले के अधिकार तपाईँसँग छ? भूतहरू धपाउन सक्नुहुन्छ। विश्वास गर्नुहुन्छ? आमेन। र के को लागि? तिनीहरूले, तपाईँहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन्, राख्नुहुन्छ भने बिमारीहरू निको हुनेछन्। विश्वास गर्नुहुन्छ? यो धेरै महत्त्वपूर्ण छ। यहाँ लेखेको छ हात राख्नेछन्। म लम्की जाँदाखेरि कैलाली जिल्लामा एकजना महिला, उहाँको टाउको दुखेको र त्यो आज्ञा गर्ने मान्छे के गर्ने, यो बाइबल यसरी टाउको पिटेको मैले देखेको। ओ रोक्नुहोस् रोक्नुहोस्, यस्तो हुँदैन हुँदैन, किनभने के लेखेको छ हेर्नुहोस्, रोगीहरूमाथि आफ्ना हात राख्नेछन्। राख्नुहोस् मात्रै। यहाँ लेखेको छ यस्तो, उहाँको खुम दुखेको छ भने कहिले मान्छे यसरी प्रभु येशूको नाममा यस खुम चङ्गाई पाइछ, निको पाइछ, सबै दुःख यस खुमबाट निस्किजा, हटिजा, येशूको नाममा आज्ञा गर्छ। यो मालिस गर्दाखेरि धन्यवाद परमेश्वरलाई हाम्रो सहायता पर्दैन। तपाईँ आज्ञा गर्दाखेरि हात राख्नेछन्, हात राख्नुहोस्। आँखा खोलिकन आज्ञा, विश्वास सहित आज्ञा र विश्वास सहित र अधिकार सहित आज्ञा गरेर र हात राख्नुहोस् मात्रै, हलुका साथ, धेरै कालो मात्रै देखेर म जोडले हात राखेर के त्यो आँखा पनि हुन सक्छ बिग्रिन्छ, होइन? यो जोडले यसरी जोडले मेरो हात यसरी त्यो आँखा पनि बिग्रिन्छ, अथवा यो यहाँ दुखेको, धेरै दुखेको छ, बाँचेको, तपाईँ यसरी कतिजना यसरी पनि छ, खुम दुखेको छ, प्रभु येशूको नाममा यो सबै दुःख निस्किन्छ, हटिन्छ। साँच्ची नै मैले देखेको उहाँहरू कति जोसको कारणले कति यसरी नगर्नुहोस्, ओके? के लेखेको छ? हात राख्नेछन् हलुका साथ, ओके? धेरै धेरै
के उहाँले भन्नुभएको चाहिँ तपाईँले आज्ञा गर्दा कतिचोटि हामी मान्छे चाहिँ थिचेर मराउला जस्तै गर्छ नि, कतिजना आँखा पनि देख्ने आउँछ नि, येशूको नाममा हटिजा भने चाहिँ त्यो थिच्यो भने झन् बिग्रिन्छ भन्नुभयो क्या। अनि बिस्तारै मात्र हात राख्ने, जहाँ दुखेको छ त्यहाँ पनि बिस्तारै हात राखेर गर्ने, अनि मालिस पनि आवश्यक पर्दैन। प्रभु येशूलाई चाहिँ तपाईँले प्रार्थना गर्दाखेरि चाहिँ यसरी मालिस गरेर त्यसलाई भनौँ आज्ञा गर्नु भने प्रभु येशूलाई चाहिँ तपाईँको सहायता चाहिँदैन भन्नु खोज्नुभयो क्या। उहाँले हात मात्रै राखेर आज्ञा गर्नुभयो भने त्यो चङ्गाइ हुन्छ।
आमेन। बुझ्नुभयो? धेरै धन्यवाद। हामीमा पहाडहरू हटाउन सक्ने विश्वास हुनुपर्छ। पढ्नुहोस्।
येशूले त्यसलाई हकार्नुभयो र भूत आत्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो।
तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन।
आमेन।
येशूले एकजना
भूत आत्मा लागेको केटो प्रार्थना गर्नुभयो कि के हकार्नुभयो?
हकार्नुभयो।
यहाँ लेखेको छ हकार्नुभयो र त्यो भूत आत्मा पनि निस्किगयो। चेलाहरू पनि यस्तो अधिकार पनि छ, सबै भूतहरू निकाल्ने अधिकार छ, तर हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? यो प्रश्न। र प्रभु येशूको उत्तर के हो? किन? पढ्नुहोस्, के हो?
अल्प विश्वासको कारण।
के को कारणले हो?
अल्प विश्वास।
अल्प विश्वासको कारणले हो। तपाईको विश्वास छैन, यो भूत कहिलेकाहीँ तपाई त्यो भूत, त्यो मान्छे यस्तो तपाई डर लाग्यो, निकाल्ने काम पनि हुँदैन, किनभने तपाईको डर आयो। तपाई नडराउनुहोस्, किनभने त्यस भूत भन्दा परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन।
आमेन।
र परमेश्वर तपाईमा रहनुहुन्छ। त्यसकारणले किन तपाई डराउनुहुन्छ? पर्दैन, नडराउनुहोस्।
कहिलेकाहीँ हामीमा डर आउँछ, होइन? त्यो डरको कुरा चाहिँ नडराइकन दुष्ट आत्मा लागेको, भूत आत्मा लागेकोहरूलाई चाहिँ हामी अधिकारसहित डाँड्नुपर्छ। अनि अहिले चाहिँ म अधिकारसहित नै हामी येशूको नाममा हामी डाँड्छौँ र डाँड्यौँ भने चाहिँ त्यो भाग्छ। आमेन। अनि अर्को कुरा चाहिँ तपाईँलाई यो पनि याद गर्नुहोस्, भूत आत्माहरूलाई माथि हामीले डाँड्दाखेरि हुन दाइले पछि भन्नुहुन्छ कि भन्नुहुन्न, भूत आत्मामाथि हामीले हकार्दा डाँड्दाखेरि हाम्रो चलन चाहिँ के छ, प्रार्थना येशूको नाममा निस्किजा निस्किजा भनेर भनिरहेको छु। कति बेला आएर हामीलाई चिथारेको थाहै हुँदैन, होइन? हामीले हेरेरै डाँड्नुपर्छ भन्ने कारण उहाँले त्यही हो। अनि हामीले रोगहरूलाई पनि आँखा हेरेर, हामी प्रार्थना गर्दा आँखा बन्द गरेर हामीले बाहिर अरू कुरामा ध्यान नजाओस् भनेर परमेश्वरसँग प्रार्थना गर्ने हो। तर यो डाँड्ने र हकार्ने भन्ने कुराको विषय चाहिँ के भन्दाखेरि हामीले आँखा हेरेर डाँड्ने हो क्या। रोगलाई पनि आँखा हेरेर हकार्ने हो। अघि नै भन्यो नि, कुकुरलाई जानुहोस् भनेर भन्यो भने जानेवाला चाहिँ ए त कुकुर जाँदा छिट भन्यो भने जान्छ कि जाँदैन? त्यो चाहिँ आज्ञा हो नि त। अनि कुकुरलाई त्यो भूत आत्मालाई चाहिँ उहाँले के भन्यो, त्यो बोरी कुकुर जस्तै हो भन्नु, अनि जानुहोस् गर्नुहोस् भनेर भन्यो भने चाहिँ त्यो जाँदैन। तर हामीले विश्वास अधिकारसहित आज्ञासहित गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। अनि अर्को कुरा चाहिँ अल्प विश्वास। कतिचोटि चाहिँ यहाँ भनेको चेलाहरूमा पनि त्यो अल्प विश्वास भयो नि त। चेलाहरूमा अल्प विश्वास भएको कारणले प्रभुले त भूतहरू निकाल्ने, रोगहरू निको पार्ने सबै अधिकार त दिनुभयो, तर उनीहरूमा अल्प विश्वास भयो। त्यस कारणले तिनीहरूले निकाल्न नसकेको भूतलाई प्रभु येशूले हकारेर निकालेर देखाउनु भयो यो वचनको खण्डमा हामीले हेर्दाखेरि। अनि चेलाहरू चाहिँ देखेर चाहिँ हामी चाहिँ किन निकाल्न नसक्यो? अनि येशूले त देख्नुभयो कि तिमीहरू अल्प विश्वास गर्नु। कतिचोटि हामी सबैलाई प्रभुले विश्वासको अधिकार दिनुभएको छ, कतिचोटि हाम्रो अल्प विश्वासको कारण हामी त्यो गर्न सक्दैनौँ नि। त्यस कारणले त्यो चाहिँ हामीले गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। हस्, धन्यवाद।
र मेरो अनुभव पनि यस्तो छ, कहिलेकाहीँ त्यो भूत आत्मा लागेको मान्छेलाई निस्किजा निस्किजा, तर कहिलेकाहीँ त्यो भूत आत्माले भने जान जान, जाँदैन, हाँ जान जान पनि हुनसक्छ यस्तो। कहिलेकाहीँ निस्किजा मात्रै, एकपटक प्रभु येशूको नाममा निस्किजा मात्रै, तुरुन्तै निको भयो। त्यो पनि मैले यो अनुभव छ। किन यस्तो? कहिले 1 घन्टा हकार्नुपर्छ। हामी गीत गाउँदै प्रभु येशूको नाममा विजय छको गीत गाउँदै र हामी आज्ञा गरेर फेरि गीत गाउन र त्यो मान्छे धेरै घामिने। तर नडराउनुहोस्, त्यो भूत आत्मा कुन ठाउँ आएको छ? स्वर्गदूतले परमेश्वरलाई विरुद्ध गरेको, त्यसपछि परमेश्वरले संसारलाई पठाउनु भयो। यस संसारको सबै भूतहरू स्वर्गदूत, पहिलो शैतान पनि त्यो धेरै ठुलो स्वर्गदूत, के भन्छ, प्रधान स्वर्गदूत त्यो स्वर्गदूत पनि धेरै किसिमको थाहा पनि छ।
थिए।
त्यो सानो थाहा, त्यो जनता जस्तै धेरै सजिलो आज्ञा गरेर त्यो निस्किजान्छ। तर प्रधान स्वर्गदूत भने त्यो तपाईहरू यहाँ गाउँको अध्यक्ष, जिल्लाको अध्यक्ष, प्रदेशको अध्यक्ष, मन्त्री, प्रधानमन्त्री, त्यो अधिकार मान्छेको थाहा पनि छ। त्यो सानो सानोको सजिलो निस्किजान्छ। तर प्रधान स्वर्गदूत त्यो सबभन्दा ठुलो, त्यो धेरै शक्तिशाली, तर त्यो सानो धेरै सजिलो हटाउँछ। त्यसकारणले कहिले हामी 1-2 घन्टा, एक दिन पनि हुन सक्छ, एक हप्ता पनि उपवास सही आज्ञा गर्नुपर्छ। यो पनि मेरो अनुभव छ।
यस्तो।
तर नडराउनुहोस्, किनभने यो भूत आत्मा भन्दा परमेश्वर हामीमा शक्तिशाली हुनुहुन्छ। आमेन। यो पहाड के को पहाड? यस्तो पहाड हो कि?
होइन।
होइन। यो पहाड के? भूत आत्मा अथवा रोग, त्यो पहाड तपाईँ हटाउन चाहनुहुन्छ भने हटिजा। प्रभु येशूले के भन्नुभएको छ? तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा राईको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने
छैन।
यो राईको दाना अथवा बिउ कति ठुलो छ? धेरै ठुलो छ। तपाईँ यहाँ खेतमा राईको दाना देख्नु भएको छ, होइन? सानो मात्रै होइन, तर तपाईँको विश्वास यस्तो सानो छ भनिकन, तर छ, छैन होइन, छ। तपाईँको विश्वास छ, तपाईँ त्यस भूत आत्मा, त्यो डाँडा भनेको त्यो भूत आत्मा अथवा त्यो रोग यस यहाँबाट, यस शरीरबाट निस्किजा अथवा हटिजा, त्यो रोग अथवा त्यो भूत आत्मा निस्किजानेछ। आमेन। र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन। हालेलुया। विश्वास गर्नुपर्छ। विश्वास त महत्त्वपूर्ण छ। कस्तो विश्वास? पहाड हटाउन सक्ने विश्वास हुनुपर्छ। बुझ्नुभयो? विश्वास र डर अथवा शङ्का विपरीत हुन्छ। तपाईँको विश्वास धेरै ठुलो भइकन तपाईँको डर अथवा शङ्का छैन, र तपाईँको डर अथवा शङ्का धेरै ठुलो छ भनिकन तपाईँको विश्वास त छैन। त्यसकारणले के हामी डर त हुँदैन, तर विश्वास हुनुपर्छ। विश्वास हुनुपर्छ, डर हुँदैन, शङ्का पनि हुँदैन। के को शङ्का? रोगहरू र भूत आत्माहरूलाई प्रभु येशूको नाममा निस्कन सक्दैन भनेर शङ्का गर्नु हुँदैन। यसरी उहाँको खुन धेरै दुखेको छ। मेरो शङ्का यस्तो, म हात राखेर, म यो तालिम सिकेपछि, म यो अभ्यासको समय हात राखेर मेरो विचारमा चङ्गाइ हुनेछ कि हुने छैन, मलाई अलि विश्वास त छैन। यस्तो काम त लागेन। तपाईँ हात राखेर विश्वास गर्नुहुन्छ, यो खुन चङ्गाइ हुनेछ। आमेन। त्यसकारणले विश्वास त महत्त्वपूर्ण छ। रोगहरू त्यो शङ्का हुँदैन। यो कथा तपाईँलाई थाहा छ, प्रभु येशू र को हुनुहुन्छ?
पत्रुस।
पत्रुस। त्यस बेला चेलाहरू एउटा डुङ्गामा समुद्रमा थिए र त्यस बेला रातको समय एकजना पानी माथि हिँड्दाखेरि उहाँहरू देखेर अलि अँध्यारोको अवस्था हो, भूत हो, डर लाग्यो त्यो चेलाहरू त्यो डुङ्गामाथि। र पछि अलि नजिक आएर, ए, प्रभु येशू हुन सक्छ।
र पत्रुसले भन्नुभयो, तपाईँ प्रभु हुनुहुन्छ, मलाई बोलाउनुहोस्। तपाईँ पढ्नुहोस्।
उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
पत्रुस डुङ्गाबाट ओर्लेर, त्यो डुङ्गामाथि ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, हिँड्ने। तर के उहाँ जब पत्रुसले प्रभु येशू ध्यान दिने त्यो विश्वास कति ठुलो थियो र पानीमाथि पनि हिँड्न लाग्यो। तर बतास जोडले चलेको देखेर, त्यो पानी ठुलो छल देखेर के भयो? डराए। म हिँड्न सकेन, यो पानीमाथि म हिँड्न सकेन। किन? प्रभु येशू त्यहाँ हुनुहुन्छ, तर प्रभु येशूलाई बिर्सेर ध्यान दिने, के ध्यान दिने? त्यो छाल, त्यो समुद्रको ठुलो छाल देखेर प्रभु येशू उहाँको अगाडिमा हुनुहुन्थ्यो, होइन? तर बिर्सनु भयो, कहाँ प्रभु येशू, म त्यो छाल म हिँड्न सकेन, म हिँड्न सकेन। तर सुरु उहाँ हिँड्न लाग्यो, तर त्यो छाल देखेर डुब्न लाग्यो। किनभने विश्वासमा हामी पनि यसरी उहाँको खुममा हात राखेर उहाँ निको हुने विश्वास छैन, म पनि विश्वासमा डुब्न लाग्यो। बुझ्नुभयो? हाम्रो त्यो समुद्र, त्यो विश्वासको समुद्रमा डुब्न लाग्यो। र के चिच्याएर, तिनले चिच्याएर, हे प्रभु मलाई बचाउनुहोस्। र प्रभु येशूले के भन्नुभयो? ए अल्प विश्वासी, किन शङ्का गर्यो? उहाँ हिँड्न सक्नुहुन्छ। तपाईँ पनि आज हात राखेर बिमारीलाई त्यो पनि चङ्गाइ हुनेछ, तर तपाईँ शङ्का छ भनिकन त्यो काम पनि लागेन। बुझ्नु हुँदैन? बुझ्नुभयो? विश्वास त हुनुपर्छ, शङ्का नगर्नुहोस्। प्रभु येशूको नाउँ प्रयोग गर्नुपर्छ। धेरै सजिलो। कसको नाउँ?
येशूको नाउँ।
मेरो नाउँ कि पास्टर ड्यानियलको नाउँ कि पास्टर मित्रको नाउँ प्रयोग गर्नुहुन्छ? होइन, चङ्गाइको शक्ति त छैन। मेरो नाउँ सबै तपाईँको प्रधानमन्त्री अथवा युएस प्रेसिडेन्टको नाउँ म आज्ञा गर्छु, त्यो पनि हुँदैन। तर प्रभु येशूको नाउँ मात्रै। आमेन। तपाईँ पढ्नुहोस्।
तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात पसारेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो।
आमेन। कसको नाम प्रयोग गर्नुभयो पत्रुसले?
येशूको नाउँ।
नाजरत येशू, तर हामी नाजरत पनि पर्दैन, या नाजरत येशू ख्रीष्टको नाममा हिँड। यो प्रार्थना कि आज्ञा हो?
आज्ञा। आज्ञा हो।
आज्ञा। पत्रुस पनि प्रभु येशूद्वारा आज्ञा गर्नुभयो, त्यो ज्वरो आज्ञा गर्नुभयो। उहाँ यसरी पनि त्यो लङ्गडा मान्छे पनि आज्ञा गर्नुभयो। आमेन।
आमेन।
तुरुन्तै हिँड्न सक्नुभयो र उफ्रन पनि सक्नुभएको छ। आमेन।
आमेन।
प्रार्थना र आज्ञा गर्नलाई एकैसाथ नगर्नुहोस्। म अलि बुझाउन पर्छ। यसरी नै नगर्नुहोस्। प्रभु, यो उहाँको खुम दुखेको छ भने, प्रभु यो खुम निको पार्नुहोस्, यो दुखाइ यस खुमबाट निस्कि जा, जा, येशूको नाममा आज्ञा गर्छु। प्रभु यो खुमलाई निको पार्नुहोस्, निको पार्नुहोस्।
सबै दुःख यस कुमबाट निस्किजा, येशूको नाममा आज्ञा गर्छु। प्रभु, यो कुम निको पार्नुहोस्। यस्तो नगर्नुहोस्। किन हामी यस्तो मिसाएर प्रार्थना र आज्ञा मिसाएर। ओके, धन्यवाद। प्रार्थना कोसँग?
परमेश्वरसँग।
परमेश्वरसँग। र आज्ञा यो रोग अथवा त्यो भूत आत्मालाई आज्ञा गर्नुपर्छ।
भूत आत्मा।
यो कुकुर भनेको एउटा उदाहरण, त्यो भूत आत्मा अथवा त्यो रोग। तपाईँ यस रोग हटाउन चाहनुहुन्छ, यो भूत आत्मा हटाउन चाहनुहुन्छ, तपाईँ यसरी, प्रभु, यो भूत अथवा त्यो रोग हटाउनुहोस्, हटाउनुहोस्, प्रभु, यो भूत हटाउनुहोस्। त्यसपछि यो भूतलाई हटिजा, हटिजा। त्यसपछि यो भूतलाई हटाउनुहोस्, हटाउनुहोस्। यस्तो तरिका राम्रो छ कि छैन?
छैन।
मेरो विचारमा यो कुकुर तपाईँ हेरेर, ओ, एकदम मलाई मनपर्छ, म यहाँ बस्छु हो। त्यस कारणले तपाईँ प्रार्थना गर्नुहोस्, त्यसपछि तपाईँ आज्ञा गर्नुहोस्।
तब पत्रुस उठेर तिनीहरूसँग गए र त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, "तबिता, उठ।" अनि तिनले आँखा उघारी र पत्रुसलाई देखी उठेर बसिन्।
हालेलुया। यो कथा एकजना एकदम असल महिला डोर्कास अथवा अर्को नाम तबिता मर्नुभयो, होइन? र माथिल्लो कोठामा त्यो लास राख्नुभयो। र त्यहाँ पत्रुस त्यहाँ गएर त्यहाँ के भयो? विधवाहरू, डर्कसले धेरै असल मान्छे, धेरै राम्रो सुन्दर लुगा विधवाहरूलाई सिलाउनु भयो र त्यो विधवाहरू यस लुगाहरू देखेर, त्यो लास पनि देखेर रुनु थाल्यो, होइन? त्यस अवस्था पत्रुसले के गर्न चाहनुहुन्थ्यो?
तबितालाई जीवित पार्न चाहनुहुन्थ्यो।
तबितालाई जीवित अथवा बौरी उठ्ने काम गर्न चाहनुहुन्थ्यो, होइन? तर यस्तो विधवा रुँदा रुँदाको अवस्था विश्वास छ कि छैन? यस्तो बौरी उठ्ने काम छ कि छैन त्यो विधवाहरू?
छैन।
छैन। 40 पदमा, तर पत्रुसले तिनीहरू रुने विधवाहरू सबैलाई बाहिर पठाएर, प्लिज तपाईँ बाहिर जानुहोस्, किनभने उहाँ त्यो विश्वासको काम, विश्वास सहितको काम गर्न चाहनुहुन्थ्यो। र पत्रुसले के गर्नुभयो? घुँडा टेके, प्रार्थना गरे। के को प्रार्थना यहाँ लेखेको छैन, तर पास्टर विलियम लाउले हामीलाई सिकाउँदाखेरि हुन सक्छ यस्तो प्रार्थना गर्नुभयो पत्रुसले। प्रभु येशू, तपाईँले लाजरसलाई 4 दिन मार्नु भएको लास बौरी उठ्ने काम मैले मेरो आफ्नो आँखा देखेँ र त्यस विश्वास मलाई दिनुहोस्, किनभने म तबितालाई यो बौरी उठ्ने काम गर्न चाहन्छु। मलाई त्यो विश्वास वृद्धि बनाउनुहोस्, मलाई दिनुहोस्। प्रभु येशूको नाममा म प्रार्थना गर्छु। यसरी हुन सक्छ, यस्तो प्रार्थना गरेपछि त्यस लासतिर फर्केर भने, यो त्यहाँ एउटा लास, तबिता उठ। त्यो प्रार्थना हो कि आज्ञा हो?
आज्ञा।
आज्ञा। फेरि उहाँले आज्ञा गर्नुभयो, उहाँको विश्वास बढाएर आज्ञा गरेको र के भयो? त्यो लास तबिता, अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्।
आमेन।
हालेलुया। तपाईँ प्रार्थना गरेर विश्वास वृद्धि बनाउनुहोस्, त्यसपछि तपाईँ आज्ञा गर्नुहोस्।
आज्ञाको समय तपाईँ आज्ञा मात्रै आज्ञा गर्नुहोस्, नमिसाउनुहोस्। आज्ञा, प्रार्थना, आज्ञा, बुझ्नुभयो? ओके, पछि हाम्रो व्यावहारिक तालिम छ। तपाईँ यसरी नगर्नुहोस्। बिमारीलाई हात राख्नुहोस्। कुन ठाउँमा हात राख्नुपर्छ? पास्टर मित्रको टाउको दुखेको छ भने तपाईँको टाउको दुखेको गवाही।
तपाईँको इमिडिएट गवाही भन्छु है म। अस्तिको बेलुकीको घटना हो यो। हामी यहाँ भान्जी हिरामायाको घरमा हामी जाँदै थियौँ। अनि हामी चाहिँ उता ओख्रेबाट आउँदै थियौँ। अनि अकस्मात चाहिँ मलाई त्यो मौसमहरू जुधेर हो कि अथवा के भएर हो, अनि ओख्रेबाट आउँदै गर्दाखेरि चाहिँ मलाई एक्कासी एकदमै टाउको दुखेर फुट्ला जस्तै टाउको दुखिरहेको थियो। अनि मलाई एकदमै त्यो वाकवाकी आउला, भमिट आउला जस्तै भइरहेको थियो। अनि मैले चाहिँ पास्टर दानियल भाइले भन्दै हुनुहुन्थ्यो, आज सान्त्वनाको सङ्गतिमा चाहिँ अङ्कल तपाईँले वचन बोल्नुहोस् है भन्दै हुनुहुन्थ्यो। अनि मैले वचन पनि बोल्न सक्दिनँ कि क्या हो भनेर मलाई गाह्रो भइराखेको थियो। अनि मैले दाइलाई चाहिँ त्यहाँ गाडीबाट ओर्लिने बित्तिकै दाइलाई मैले भने, जुट्यार दाइलाई, दाइ मलाई एकदम टाउको दुखिरहेछ, भमिट होला जस्तो भइरहेछ भनेर भने। अनि हामी अगाडि बढ्दै थियो। अनि हाम्रो पास्टरनी आमा रिता बहिनी अगाडि हुनुहुन्थ्यो। अनि दाइले चाहिँ मलाई बाटोमै हामी जाँदै गर्दाखेरि एकछिन त्यो अगाडि उहाँको घर अगाडि चाहिँ अर्को घर रहेछ। अनि त्यो घरको पछाडिपट्टि चाहिँ मलाई येशूको नाउँमा टाउको दुख्ने यो भमिट निस्किजा, भमिट हुने भनेर उहाँले मलाई आज्ञा गर्नुभयो। म एकछिनमै चङ्गाइ भएँ। आमेन।
आमेन।
अनि म त्यति बेला चाहिँ त्यो ठाउँमा उहाँहरूको घरमा मैले त्यो सान्त्वना वचन दिन नसक्ने अवस्थामा, तर म पछि चाहिँ त्यहाँ पुगेपछि चाहिँ त्यो तुरुन्तै मलाई चङ्गा भएको कारणले मैले तुरुन्तै त्यहाँ एउटा सजिलोसँग वचन दिन सकेँ।
आमेन।
आमेन। यो अस्तिको बेलुकीको कुरा हो यो।
र रिता पास्टरनी आमाज्यू पनि एउटा गवाही छ, त्यो पनि भर्खरै 2 दिनको अगाडिको गवाही।
हुन्छ, सबैजनालाई जय मसीह। अस्तिको हाम्रो मृतक घरमा हामी त्यहाँ सान्त्वना सङ्गति हामी जाँदै थियौँ। अनि यहाँ हाम्रो पास्टर बुवाहरू अतिथिहरू आउनुभएको थियो। अनि त्यहाँ अचानक मलाई पनि, हुन त त्योभन्दा अगाडि पनि एकदम यो बायाँ साइड यो आँखाको यो चण्डीपुरतिर एकदम एकदम बढी हिट भइराख्ने, दुखिराख्ने हुन्थ्यो कोही बेला। अनि सबैलाई थाहा छ, मेरो जीवनमा सुगर पनि छ होइन, अनि प्रेसर पनि छ, तर कुनै मेडिसिन दबाईहरू खाएर प्रार्थना गरेर कम हुन्थेँ। तर अचानक धेरै भयो। फेरि अस्तिको त्यो घरमा जाँदाखेरि मलाई दुखिराख्यो, अचानक दुखिराखेको थियो। अनि यहाँ पास्टर बुवाले उहाँले चङ्गाइको त्यहाँ कोठामा गएर हामी प्रार्थना गऱ्यौँ। कतिजना दिदीबहिनी पनि हुनुहुन्थ्यो। अनि त्यो घरको रामबहादुर बुवालाई पनि हाम्रो हिरा दिदी सबै फ्यामिलीहरू बसेर त्यहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि मलाई पनि अचानक दुखिराखेको थियो। अनि अरूहरूलाई पनि प्रार्थना गर्नुभयो। अनि कतिजना निको भयो भन्दै हुनुहुन्थ्यो। अनि जब मलाई प्रार्थना गर्नुभयो, अनि दुई तिनचोटि प्रार्थना आज्ञा गरेर प्रार्थना गर्नुभयो। अनि म केही छिनपछि म निको भएँ। हालेलुया। अनि त्यो अधिकार परमेश्वरले दिनुभएको छ। उहाँ पास्टर बुवाले प्रार्थना गर्नुभयो, म निको भएको छु। यो गवाही साँच्चै तपाईँहरूको माझमा यो गवाही हुनु थियो। आज तपाईँहरूको बिचमा यो गवाही तपाईँहरूको बिचमा भइराखेको छ। तपाईँहरू पनि चङ्गाइ पाउनुहुनेछ। हुन्छ, धन्यवाद।
आमेन। धन्यवाद, धन्यवाद। परमेश्वरलाई धन्यवाद। र यो दुईजना गवाही दिनुभएको छ, पास्टर मित्रज्यू र पास्टरनी आमाज्यू पनि।
त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनुभयो र त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर आफ्नो लामो सास लिई त्यसलाई भन्नुभयो, "इफ्फाता", अर्थात् खोलिजा।
आमेन।
म एउटा गवाही पनि भन्न चाहन्छु। म रातोमाटे हेटौँडा 8 वर्ष अगाडि त्यहाँ पनि यो तालिम सिकाएको थिएँ र एकजना आनु तामाङ महिला, मेरो बिचमा 20 वर्षको महिला, जन्मेको समयदेखि त्यस समय बहिरो र गुङ्गो।
थिइन्।
हामी एउटा खोडोको खेतमा भेटेर आनुको साथीले, "आउनुहोस्, आज्ञा गर्नुहोस् यो मेरो साथीलाई।"
मैले
दुईटा कानमा मेरो औँला राखेर "खोलिजा, खोलिजा, येशूको नाममा आज्ञा गरेको थिएँ। आज्ञा गरेर, आनु सुन्नुहुन्छ? यसरी के हो?
अलिअलि।
अलिअलि, किनभने उहाँ बोल्न गुङ्गो।
बोल्न नसक्ने। यसरी हामी कति खुसी भएर, यो थुकेर मैले गरेको छैन, तर मैले दुईटा औँला आनुको मुख यसरी औँला राखेर प्रभु येशूको नाममा यो जिब्रो खोलिजा आज्ञा गरेको थिएँ। आज्ञा गरेपछि आनु आमेन भन्नुहोस् त, उहाँले आमेन भनेकी थिइन्। कति खुसी हामी। र त्यसपछि म अलि टाढा गएर अहिले हालेलुया भन्नुहोस् त, उहाँले हालेलुया, तर याद आएको छैन, तर कति खुसी हामीलाई त्यस बेला, किनभने प्रभु येशू कति शक्तिशाली हुनुहुन्छ, उहाँको नाउँ कति शक्तिशाली हुनुहुन्छ। आमेन। र त्यो गुङ्गो हात कुन ठाउँमा राख्नुपर्छ? मुख। यो बहिरो मान्छे कानमा, टाउको दुख्ने पेटमा राख्नुहुन्छ कि होइन? टाउको राख्नुपर्छ। ओके, जुन ठाउँ समस्या छ भने तपाईँ त्यस ठाउँमा हात राख्नुहोस्। तर तपाईँ थाहा छैन भने तपाईँ हात राख्नुहोस् शरीरमा। अहिले हामी थाहा छैन, तर त्यो सास दमको समस्या कुन ठाउँमा हात राख्नुपर्छ? छातीमा हात राख्नुपर्छ। आमेन। पूर्ण चङ्गाइ देख्न धैर्यताको आज्ञा गर्नुपर्छ।
उहाँले त्यस अन्धो मानिसको हात पसारेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेऱ्यो, अनि त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो।
आमेन।
त्यो अन्धो मान्छे प्रभु येशूले के गर्नुभयो? थुकेर, तर हात कुन ठाउँमा राख्नुभयो? हेर्नुहोस्, पहिलो पटक कुन ठाउँमा हात राख्नुभयो? त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो। प्रभु येशू आफ्ना हात त्यस आँखामा राख्नुभयो, होइन? तर पहिलो पटक के तिमी केही देख्छौ? मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। यो राम्रो दृष्टि पाउनुभयो त्यो अन्धो मान्छेलाई? छैन, भएको छैन। त्यसपछि प्रभु येशूले के गर्नुभयो? हात कुन ठाउँमा राख्नुभयो? तपाईँ हेर्नुहोस् यो। तब उहाँले फेरि त्यसका कुन ठाउँ? आँखामा हात राख्नुभयो र छर्लङ्गै दृष्टि पायो। आमेन।
आमेन।
यो मेरो विचारमा प्रभु येशूले हाम्रो लागि एउटा उदाहरण राख्नुभयो, किनभने प्रभु येशू एकदम शक्तिशाली हुनुहुन्छ। एकपटक हात राख्ने त्यो अन्धो मान्छे पनि छर्लङ्गै दृष्टि पनि पाउन सक्छ। तर हाम्रो निम्ति हाम्रो विश्वासको कारणले, त्यो बिमार, त्यो अन्धो मान्छेको विश्वासको कारणले हो। हुन सक्छ हामी हात राखेर एकपटक फेरि हामी सोध्नुपर्छ, केही तपाईँ देख्न सक्छ? अथवा त्यो खुम दुखेको छ भने म आज्ञा गरेपछि प्रभु येशूको नाममा सबै दुःख यस खुमबाट निस्किन्छ आज्ञा गर्छु र त्यो खुम चङ्गाइ भइजा, निको भइजा आज्ञा गर्छु। त्यसपछि म सोध्छु, अहिले तपाईँको खुम कस्तो छ? चलाउनुहोस्, कस्तो छ?
अलिअलि निको भयो।
अलिअलि। पूर्ण रूपले चङ्गाइ भयो? छैन। के म गर्नुपर्छ? फेरि हात राखेर आज्ञा गर्नुपर्छ, प्रभु येशूको नाममा सबै दुःख निस्किजा, तेरो निकट केही छैन यहाँ बाँच्नलाई, तर हक गर्दछ, निस्कि, निस्किजा। र यस भित्रको जोर्नी, यो हाडी, यो नसाहरू चङ्गाइ भइजा, निको भइजा, येशूको नाममा आज्ञा गर्छु। अहिले चलाउनुहोस्, कस्तो छ?
अहिले पुरै निको भयो।
हालेलुया। यस्तो कहिले एक पटक पूर्ण रूपले चङ्गाइ भयो, कहिले दुई पटक, कहिले तीन, चार, पाँच पनि हुन सक्छ, तर हामी फेरि आज्ञा गर्नुपर्छ। आमेन। यूहन्ना 5:14।
त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेट्टाएर भन्नुभयो, हेर, तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्।
यो लङ्गडा मान्छे मेरो विचारमा उहाँको लङ्गडाको कारणले, त्यो भूत आत्माको कारणले हो, एउटा पाप गरेपछि त्यो भूत आत्मा आए र उहाँको लङ्गडाको अवस्था थियो र प्रभु येशूले चङ्गाई पार्नुभयो। त्यो लङ्गडा मान्छे भेटेर के भन्नुभयो? फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। यो पाप गरेपछि फेरि त्यो भूत आत्मा फेरि आउँछ र त्यो भूत आत्मा फेरि तपाईँलाई त्यो रोग दिन्छ। त्यस कारणले हामी पनि पाप गर्नुहोस् अथवा पवित्र जीवन जिउनुपर्छ। आमेन। विश्वासमा एकता हुनुपर्छ, हामी सँगै सँगै हुनुपर्छ। पढ्नुहोस्।
अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकटक लाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो।
आमेन। यो लङ्गडा मान्छे पावल त्यस बेला बोल्दै वचन दिँदाखेरि तपाईँ जस्तै र एकजना तपाईँ, ओके, होइन, तपाईँ बस्नुहोस्। पावलले त्यसलाई एकटक लगाएर हेरे, त्यो मान्छेलाई हेरे र निको हुने त्यसको विश्वास छ भने देखिकन, उहाँको विश्वास मेरो विचारमा उहाँको धेरै यो अनुहार धेरै आशाको विश्वास छ। त्यस कारणले के ठुलो स्वरले कराएर पावलले भने, तेरा खुट्टाको भरमा सिधा उभि। यो प्रार्थना अथवा आज्ञा हो?
आज्ञा हो।
फेरि आज्ञा। र त्यो मान्छे जुरुक्क उठ्यो र हिँड्न लाग्यो। आमेन। हेर्नुहोस्, पावलको विश्वास धेरै ठुलो थियो, होइन? र त्यो मान्छेको विश्वास पनि ठुलो थियो। निको हुने त्यसको विश्वास छ भने देखिकन, त्यो मान्छे पनि विश्वास धेरै ठुलो थियो। त्यो आज्ञा गर्ने प्रेरित पावल र त्यो बिमारी पनि दुईजना पनि विश्वास धेरै ठुलो थियो र मिसाएर जोडेर त्यो विश्वास, दुईटा विश्वास जोडेर त्यो आश्चर्य काम पनि देख्न सक्छौँ। बुझ्नुभयो? त्यो आज्ञा गर्ने तपाईँ पछि तपाईँ पनि आज्ञा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यो बिमारी पनि विश्वास हुनुपर्छ। आमेन। दुईजना विश्वास हुनुपर्छ।
विश्वासमा एकता हुनुपर्छ भनेको अर्थ चाहिँ के भन्दाखेरि नि, म छोटो भन्छु है वाक्य। त्यो छुटकारा गरी माग्ने, निको भई माग्नेमा पनि विश्वास हुनु पर्यो। अनि आज्ञा गर्ने व्यक्तिको जीवनमा पनि यो हुन्छ भन्ने विश्वास हुनु पर्यो। त्यो दुइटैमा एकता मिल्नु पर्यो क्या। अनि कहिलेकाहीँ चाहिँ हामी आज्ञा गर्छौँ, त्यो कहिलेकाहीँ निको पनि हुन्छ, तर जुन निको हुन माग्ने व्यक्तिको जीवनमा चाहिँ विश्वास छैन, शङ्का छैन भने चाहिँ त्यहाँ पनि एउटा निको हुने कुरामा, छुटकारा पाउने कुरामा समस्या हुन्छ। त्यस कारणले जसले छुटकारा पाउन चाहन्छु भन्छ, निको हुन चाहन्छु भन्छ, त्यो व्यक्तिले पनि म येशूमा चाहिँ त्यो छुटकारा पाउन चाहन्छु, निको हुन्छु भन्ने चाहिँ उसमाथि विश्वास हुनुपर्छ। अनि त्यो आज्ञा गर्ने व्यक्तिमा पनि त्यो विश्वास हुनुपर्छ। अनि यहाँ यो दुइटै विश्वासमा एकता हुनुपर्छ भनेको अर्थ चाहिँ त्यो हो। हस्, धन्यवाद।
तर म एउटा प्रश्न छ, के एउटा अवस्था एकजना आमा उहाँको बच्चा ज्वरो आएको हामी तालिममा के त्यो विश्वास बच्चाको विश्वास हो कि होइन?
छ।
बच्चा त्यो विश्वास त थाहा छैन, होइन? कसको विश्वास हुनुपर्छ?
आमाको।
आमा अथवा बुवा त्यहाँ हुनुहुन्छ, अथवा त्यो साथी पनि हुनसक्छ। हेर्नुहोस्, यो कप्तानको खाता, त्यो कप्तानले नोकर पनि उहाँको नातेदार पनि होइन मेरो विचारमा, तर साथी जस्तै, किनभने उहाँ धेरै वास्ता गर्ने उहाँको नोकरलाई साथी भन्न पनि सकिन्छ। उहाँको साथी अथवा उहाँको नोकरलाई पनि विश्वास, उहाँको विश्वास धेरै ठुलो। तपाईँ यहाँ आज्ञा गरेर मेरो नोकर पनि निको हुनेछ।
त्यो तपाईँले बाइबलमा एउटा घटना देख्नुहुन्छ नि, प्रभु यीशुले धेरैलाई निको पार्नु भएको कुरा। अनि जसमध्येमा चाहिँ त्यो भिड भएको समयमा चाहिँ एउटा लङ्गडोलाई चाहिँ छिराउन नसकेर माथि त्यो छानालाई खोलेर उजिल्लो पारेर झ्याइकुटी पारेर तल झारेको थियो नि, होइन? अनि त्यसपछि येशूको अगाडि राखेर त्यो खाट चाहिँ राख्दाखेरि चाहिँ येशूले निको पार्नुभयो। उनको विश्वासको कारणले त्यहाँ निको भएको थियो नि त। अनि उहाँले त्यही कुरा भन्नुभएको, विश्वास चाहिँ ठुलो हुनुपर्छ।
र प्रभु येशू पनि भन्नुभएको थियो, यो साथीको विश्वास पनि धेरै ठुलो।
आमेन।
आमेन। त्यसकारणले तपाईँको साथी पनि गर्न सक्नुहुन्छ। त्यसकारणले विश्वास जोडेर, हामी सबै विश्वास जोडेर यो चङ्गाइको काम पनि देख्न सक्छौँ। आमेन।
आमेन।
मत्ती 13, तपाईँ पढ्नुहोस् त्यो रातो अक्षर मात्रै।
के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो?
प्रभु येशू उहाँको हुर्केको ठाउँ जानुभयो। कुन ठाउँ हो? नाजरेत, बेथलेहेम त्यो जन्मेको ठाउँ है। एउटा उदाहरण, प्रभु येशू यस गाउँ दार्खामा हुर्कानुभयो र पछि उहाँले जेरुसलेम अथवा काठमाडौँ उदाहरण जानुभयो। 20-30 वर्ष, फेरि उहाँ 30 वर्षको उमेर अथवा 31 वर्षको उमेर यहाँ फेरि यहाँ यस गाउँ आएर तपाईँ त्यस परिवारलाई, यस परिवारलाई धेरै, उहाँको बुवा सिकर्मी, त्यो जोसेफ सिकर्मी होइन, प्रभु येशूको बुवा, आमाको नाउँ मारियम, दिदी बहिनी दाजुभाइ पनि धेरै चिनचान भयो होइन। त्यस कारणले उहाँको त्यो गाउँको मान्छे पनि सुन्नुभएको छ, प्रभु येशू धेरै शक्तिको काम गर्नुभयो, धेरै चङ्गाइको काम गर्नुभयो। तर उहाँहरू के भन्नुभयो त? यिनलाई, त्यो प्रभु येशूलाई यी सबै कुरा, यो चङ्गाई र त्यो आश्चर्य काममा सबै कुरा कहाँबाट प्राप्त भयो? यस्तो प्रश्न त्यो नाजरेत गाउँको मान्छे विश्वास छ कि छैन प्रभु येशूको चङ्गाइको शक्तिमा? छ कि छैन?
छैन।
छैन, होइन? छैन। यो दार्खा गाउँको हामी त्यो परिवार एकदम चिनचान छौँ, के त्यो विशेष मान्छे हो? यस्तो प्रश्न उनीहरू विश्वास त छैन, होइन? त्यसकारणले अन्तिम पाठ पढ्नुहोस्, 58 पाठ।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन।
प्रभु येशू धेरै शक्तिका कामहरू गर्न सक्नुहुन्छ, होइन? तर किन नाजरेतमा धेरै शक्तिको कामहरू गर्नु भएन? के लेखेको छ? तिनीहरूका के?
अविश्वास।
अविश्वासले गर्दा। विश्वास त छैन भने यो काम पनि गर्न सक्दैनौँ। हामी आज्ञा गरेर पनि सक्दैनौँ। विश्वास त हुनुपर्छ। पहाड हटाउन सक्ने विश्वास हुनुपर्छ। आमेन। गवाही दिएर र परमेश्वरलाई महिमा दिनुपर्छ। यो कथामा 10 जना कुष्ठरोगीहरू प्रभु येशूले चङ्गाई पार्नुभयो। तर एकजना मात्रै विदेशी आउनुभएको थियो र परमेश्वरको 18 पद म पढ्छु, के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? हामी आज चङ्गाई भएर प्लिज तपाईँको गवाही दिनुहोस्। तपाईँ यहाँ गवाही दिनुहोस् अथवा तपाईँको आफ्नो गवाही तपाईँको मण्डली पनि गर्नुहोस्, तपाईँको घरेलुसँग पनि गर्नुहोस्, तपाईँको छिमेकीहरू गवाही पठाउनुहोस्, तपाईँको साथीहरूसँग पनि गवाही पठाउनुहोस्। त्यस कारणले एउटा मौका खोल्यो, तपाईँ सुसमाचार प्रचारको मौका खोल्यो। अहिले हामी सँगै सबै उभिनुहोस् र हामी सँगै सँगै पढ्छौँ यो पाठ। मानिसहरूका लागि जे असम्भव छ, त्यो परमेश्वरको लागि सम्भव छ। आमेन। फेरि, मानिसहरूका लागि जे असम्भव त्यो परमेश्वरको लागि सम्भव छ। विश्वास गर्नुहुन्छ? आज त्यो असम्भवको कुरा पनि परमेश्वर यहाँ गर्न सक्नुहुन्छ। विश्वास गर्नुहुन्छ? आमेन।